तपाईले खोजेको भिडियो छ मिस युनिभर्स नेपाल 2020 अंशिका शर्माको परिचय। यो भिडियो माग गर्ने आनन्द नेपाल च्यानलका दर्शकहरू हुनुहुन्छ चन्दन भुजेल, अस्मिता रोहिणी कुँवर, दीपिका राउत, त्यस्तै राइज अफ प्रस्पेरिटी अनि ललिता खनाल, त्यस्तै डायमन्ड एसएच, केशव डीसी, ऋतु भट्टराई, त्यस्तै हरिश अधिकारी अनि it's me Sangita आदि हुनुहुन्छ। प्रस्तुत छ मिस नेपाल युनिभर्स 2020 अंशिका शर्मा को हुन् र मिस नेपाल युनिभर्स प्रतियोगिताको बारेमा छोटो परिचय। सन् 2020 को अन्तिम दिनको अघिल्लो दिन अर्थात् डिसेम्बर 30 तारिकको दिन मिस नेपाल युनिभर्स 2020 को फाइनल प्रतियोगिता आयोजना गरिएको थियो। सो प्रतियोगिता जितेर अंशिका शर्मा सन् 2021 को मिस युनिभर्स प्रतियोगितामा भाग लिन जान पाउने भएकी छिन्।
मेरो नामको मिनिङ चाहिँ beautiful gift of God. It's a beautiful meaning मेरो मम्मी बुवाले राखिदिनु भएको थियो। अनि throughout my life I always felt a beautiful gift of God.
अलिक फरक खालको नाम भएकी अंशिकाले आफ्नो नामको अर्थ भगवानको एक सुन्दर उपहार भनेर बताएकी छिन्। अनि उनले सधैँ आफूलाई त्यस्तै सोच्ने गरेको पनि एपी1 टेलिभिजनको गुड मर्निङ नेपाल कार्यक्रममा बताएकी थिइन्। सन् 1997 को जुलाई 10 तारिकमा काठमाडौँमा जन्मेकी अंशिका अहिले 23 वर्षकी भएकी छिन्। अंशिका 6 वर्ष अघि अस्ट्रेलिया गएकी थिइन् उच्च शिक्षा अध्ययनको लागि। 4 वर्ष अध्ययन सकेपछि उनले त्यहीँ बसेर काम गर्न थालेकी थिइन्। उनले सेन्ट्रल क्विन्सल्यान्ड युनिभर्सिटीबाट information technology major in business एनालाइसिसमा graduate गरेपछि 2 वर्ष डिएचएलमा काम गरेको बताउँछिन्। अहिले मिस युनिभर्समा भाग लिनको लागि उनले जागिरबाट राजीनामा दिएर नेपाल आएकी थिइन्। आफू जम्मा 50 किलो मात्रै भएको बताउने अंशिका निकै नै अग्ली छिन्। 5 फिट 9 इन्च उचाइ भएकी अंशिका सो प्रतियोगितामा प्रतियोगीहरूमध्ये सबैभन्दा अग्ली प्रतियोगीहरूमध्येकी एक प्रतियोगी थिइन्। सपिङ गर्न मन पराउने, घुमघामको साथसाथै फोटोग्राफीमा विशेष रुचि भएकी अंशिका मिस युनिभर्स नेपाल चुनिएपछि आफूमाथि झन ठूलो जिम्मेवारी थपिएको विश्वास गर्छिन्। उनले नेपालको प्रतिनिधित्व गरेर विश्व मञ्चमा गएर उपाधि जित्ने आशा पनि लिएकी छिन्। पुर्ख्यौली घर विराटनगर भएकी अंशिकाका पिता बालकृष्ण शर्मा र आमा माला शर्मा हुन्। मिस युनिभर्स नेपालको उपाधि जितेसँगै अंशिकाले रु 10 लाख रुपियाँ नगद पुरस्कार प्राप्त गरेकी छिन् भने मिस युनिभर्स नेपालको क्राउन पनि जितेकी छिन्। उनले जितेको क्राउन विशेष डिजाइनमा तयार गरिएको र सो क्राउन बनाउन मात्र रु 15 लाख रुपियाँ खर्च भएको आयोजकले बताएको छ। ब्रेभ बोल्ड ब्युटिफुल प्राली नाम गरेको संस्थाले आयोजना गरेको यो वर्षको मिस युनिभर्स नेपाल सो संस्थाको पहिलो त्यस्तो प्रतियोगिता थियो। सो प्रतियोगितामा 500 जनाले आवेदन दिएकामा 97 जनालाई प्रतियोगिताको लागि छानिएको आयोजक संस्थाले बताएको छ। ती सहभागीहरूमा विभिन्न चरणका कार्यक्रमहरूबीच छान्दै फिनालेमा उत्कृष्ट 18, उत्कृष्ट 10 अनि उत्कृष्ट 5 हुँदै उपाधि विजेता छानिएको थियो। यसरी उत्कृष्ट छानिएकी अंशिकाले उपाधिको साथसाथै मिस फियर्स सबटाइटल पनि जितेकी थिइन्। सो प्रतियोगितामा दोस्रा बनेकी थिइन् सुजिता बस्नेत अनि तेस्रो भएकी थिइन् निनाकान्त मण्डल, चौथो थिइन् दिक्ता थापा अनि पाँचौं उपाधि नान्सी खड्काले जितेकी थिइन्। सो प्रतियोगितामा नेपालमा पहिलो पटक स्विमसुट राउन्डको क्याटवाक समेत आयोजना गरिएको थियो। यसअघि नेपालमा हुने कुनै पनि प्रतियोगिताहरूमा स्विमसुट राउन्ड प्रतियोगिता आयोजना हुने गरेको थिएन। मिस युनिभर्स नेपाल 2020 प्रतियोगिताका निर्णायकहरूमा मालविका सुब्बा, अनुपमा खुन्जेली, चारू चड्डा, अभया सुब्बा, उषा रजक, प्रेरणा शाह रहेका थिए। यो वर्ष कोरोना महामारीको कारण प्रतियोगिता सुरुमा अनलाइनमा सञ्चालन गरिएको थियो। त्यस्तै सो महामारीको कारणले अंशिकाले भाग लिन जाने अन्तर्राष्ट्रिय प्रतियोगिता मिस युनिभर्स प्रतियोगिता कहिले र कहाँ हुन्छ भन्ने पनि अहिलेसम्म घोषणा भइसकेको छैन।
झण्डै 100 देशले आफ्ना प्रतिनिधिहरू पठाउने सो प्रतियोगितामा प्रतियोगी पठाउने कतिपय देशहरूले अहिलेसम्म स्थानीय प्रतियोगिता नै आयोजना गर्न सकेका छैनन्। आशा गरौं सो प्रतियोगिता चाँडै सुरु हुन्छ भन्ने। मिस युनिभर्स प्रतियोगितामा नेपाली प्रतियोगी अंशिका शर्मा मिस युनिभर्स प्रतियोगितामा भाग लिने चौथो नेपाली प्रतियोगी हुनेछिन्। यसअघि जम्मा 3 जना नेपाली सुन्दरीहरूले मात्र सो प्रतियोगितामा भाग लिन सफल भएका थिए। सन् 2017मा पहिलोपटक मिस नेपालले मिस युनिभर्स सुन्दरी प्रतियोगितामा भाग लिएकी थिइन्। त्यसपछिको वर्ष सन् 2018मा मिस नेपाल मिस युनिभर्सको टप 10मा पुग्न सफल भएकी थिइन्। यो सो प्रतियोगितामा भाग लिन थालेको दोस्रो वर्षमा नै नेपालको सबैभन्दा ठूलो उपलब्धि रहेको थियो। त्यसपछि सन् 2019मा भएको प्रतियोगितामा नेपालले कुनै पनि उपाधि जित्न सकेको थिएन। यसअघिका वर्षहरूमा मिस नेपाल प्रतियोगिता आयोजक संस्था the hidden ट्रेजरले मिस नेपाल युनिभर्स पठाउने गरेकोमा यो वर्षदेखि नयाँ संस्थाले सो प्रतियोगितामा प्रतिनिधि पठाउन सुरु गरेको हो। यस विषयमा अहिले मिस नेपाल युनिभर्स प्रतियोगिता आयोजक संस्था र मिस नेपाल सुन्दरी प्रतियोगिता आयोजक संस्था the hidden treasure बीच यस विषयमा कुनै समन्वय नभएको देखिएको थियो।
र सन् 2020को मिस युनिभर्सको फ्रेन्चाइज लाइसेन्स हिडन ट्रेजरसँग चाहिँ रिन्यू नगर्ने भन्ने हामीलाई चाहिँ एउटा दुःखद हामीलाई चाहिँ समाचार इमेल प्राप्त भयो।
लामो समयदेखि मिस वर्ल्डमा भाग लिइरहेको नेपालले मिस युनिभर्समा भने अहिलेसम्म जम्मा 3 जना प्रतियोगी मात्र पठाएको छ। पहिलो सहभागी थिइन् नगमा श्रेष्ठ, जसले अमेरिका भ्रमणको क्रममा आफ्नै पहलमा सो फ्रेन्चाइज नेपाल लिएर आएकी थिइन्। उनीपछि सहभागी भएकी मनिता देवकोटा मिस युनिभर्सको टप 10मा पुग्न सफल भएर एक नयाँ रेकर्ड राख्न सफल भएकी थिइन्। अनि तेस्रो सहभागी थिइन् प्रदीप्ता अधिकारी।
Nepal! How are you?
I'm feeling wonderful.
So advancing to the next round is Nepal.
Anshika Sharma, ladies and gentlemen, as our national director, Nagma Shrestha, places her this beautiful jewel by Apollo Jewels, the crown, official crown of Miss Universe Nepal 2020.
Anshika शर्मालाई मिस युनिभर्स नेपाल सुन्दरी प्रतियोगितामा सफलताको लागि धेरै बधाईका साथसाथै उनलाई मिस युनिभर्स उपाधि नेपाल ल्याउन सकुन् भन्ने पनि धेरै धेरै शुभकामना छ। तपाईँको शुभकामना कमेन्टमा लेख्नुहोला। धन्यवाद।